In this video you are going to discuss regarding the assessment of the burn. बर्नलाई कसरी एसेसमेन्ट गर्न सकिन्छ, एसेस गर्न सकिन्छ। के हुन्छ, एसेसिङ साइज हेर्नु भयो। एसेसिङ साइज भनेको के हो? The burn size need to the formally assess in the control environment हेर्नु पऱ्यो। त्यसपछि हाम्रो burn size of the burn help to establish the correct method to transfer it and its management. के हुन्छ यसमा करेक्ट मेथड थाहा हुन्छ अनि ट्रान्सफरको लागि, अनि त्यसपछि हाम्रो के हुन्छ कि म्यानेजमेन्ट कसरी गर्न सकिन्छ त्यो थाहा हुन्छ। त्यसपछि burn is a dynamic wound. Burn के हो? डाइनामिक वुन्ड हो। So the assess should be repeated at the regular इन्टरभलमा गरिराख्नुपर्छ। अब त्यसले गर्दाखेरि के हुन्छ कि वुन्ड कतिको ठिक भइरहेछ, भइरहेको छैन त्यो थाहा हुन्छ। बर्नको यो हाम्रो के हुन्छ रेगुलर इन्टरभलमा एसेस गरेपछि हाम्रो के हुन्छ कि कसरी अब फर्दर म्यानेज गर्न सकिन्छ भन्ने थाहा हुन्छ। Way to measuring the size of the wound, burn कसरी गर्न सकिन्छ त हाम्रो वालेन्स रुल अफ the nine छ। अर्को भनेको लन्ड ब्राउडर चार्ट छ। त्यसपछि हाम्रो पाल्म मेथड छ। अब यो वालेन्स रुल अफ नाइन के यसले के भन्छ कि यो चाहिँ यो जुन छ नि यो रुल, यो चाहिँ excellent mean to the quick or reliable assess the size of the burn in the emergency सेटिङमा गर्न सकिन्छ। एकदम छिटो हुन्छ, यसले गर्दाखेरि छिटो क्विकेबल रिलायबल हुन्छ, जस कतिको बर्न छ थाहा हुन्छ अनि कतिको कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भने इजिली एसेस गर्न सकिन्छ। त्यसपछि इन the के भन्छ कि इन this schematic हाम्रो के हुन्छ इच बडी पार्टमा हाम्रो के हुन्छ बर्न पर्सेन्टेज हुन्छ। जस्तै हाम्रो के हुन्छ अप्पर लिम्बमा हाम्रो 9% हुन्छ, रुल अफ नाइन मतलब 9 9%। त्यसपछि हेड एन्ड नेकमा 9% हुन्छ, यदि बच्चा छ भने त्यसमा 18% हुन्छ। अर्को भनेको लोवर लिम्बमा हाम्रो 80 दुइटै इच लोवर के हुन्छ लोवर लिम्ब are 18% each हुन्छ, अनि बच्चा छ भने त्यसमा 14% 14% 14% हुन्छ। अनि हाम्रो अडल्ट छ भने के हुन्छ 18%। त्यसपछि हामी पोस्टेरियर टर्सो बटकमा हाम्रो कति हुन्छ, बटकमा हाम्रो फ्रन्ट एन्ड ब्याकमा 18% 18% हुन्छ। त्यसपछि एन्टेरियर टर्सोमा हाम्रो के हुन्छ, एन्टेरियर टर्सोमा पनि हाम्रो 18% हुन्छ। चेस्टमा 9% एन्ड हाम्रो के हुन्छ कि एब्डोमेनमा 9%। त्यसपछि remaining 1% assign as a perineum. Perineum हाम्रो लेस चान्स हुन्छ के हुन्छ कि बर्न हुने। अनि यसमा हाम्रो के छ कि हाम्रो पेरिनियममा हाम्रो बर्न छ भने यो 1% हुन्छ। यो भनेको हाम्रो रुल अफ नाइन भयो। कहाँ केमा यो यसमा कसरी गर्न सकिन्छ कि यो चाहिँ हाम्रो हेड भयो, त्यसपछि यो चाहिँ हाम्रो लेग this this. अब यसमा के छ यो 9% छ, त्यसपछि यो चाहिँ हाम्रो 9 छ, यो पनि हाम्रो 9 छ। त्यसपछि यसमा हेऱ्यो भने यो लेग चाहिँ 18 18 छ, 18 18 छ, यसमा हाम्रो 1% छ। यसलाई डिभाइड गऱ्यो भने यसरी चेस्ट एन्ड एब्डोमेन यो पनि 9 छ, यो पनि 9 छ। ब्याकमा हेऱ्यो भने ब्याकमा पनि 18 छ total. This is the rule of 9 9। त्यही बच्चामा छ भने बच्चामा हाम्रो फेसमा कति हुन्छ 18 गइहाल्छ। अर्को भने के हुन्छ कि हाम्रो 18 यसमा ब्याक फ्रन्ट एन्ड ब्याकमा पनि 18 18। त्यसपछि हाम्रो के हुन्छ कि अप्पर यो अप्पर लिम्ब 9 9 ठिक छ, तर के हुन्छ कि लेगमा हाम्रो 14 14 भइहाल्छ। This is the in the child. त्यसपछि आउँछ हाम्रो लन्ड ब्राउडर्स चार्ट। यसमा यो भनेको के हो कि यो भनेको on arrival of the burn unit standard formatting of the assess for and documentation of the के भन्छ एसेस गरिन्छ, standard formatting for the assessment and documentation गरिन्छ यो हाम्रो चार्टमा। In this chart schematic representation के भन्छ anterior posterior body and its further sub divide of the body एरियामा। It can be completed at the multiple point during the burn admission to document the change and the burn size depth. Also can also be used for the adjust the surgical नोटमा use गरिन्छ। त्यसपछि when the skin graft use डोनरको, त्यसपछि graft area can be shaded हाम्रो गर्न सकिन्छ यो चार्टले गर्दाखेरि। यो चार्ट बनाएको कस्तो हो कि this is the chart and relative percentage area of affected the growth. के हुन्छ कि हेड हुन्छ age in the year use भयो। त्यसपछि हाम्रो के हुन्छ हेड थाई एन्ड लेग हुन्छ। अब कति कति कहाँ तब एज के छ कि एज बच्चा छ भने 0 लेस देन 1 इयर छ भने हाम्रो कति एज हेडमा 9% 9 दिनु पऱ्यो, थाईमा हाम्रो कति 2 एन्ड लेगमा 2। यदि एज बढ्दै गयो त्यही अनुसार हाम्रो के हुन्छ कि हेडमा पनि घट्दै जान्छ। त्यसपछि हाम्रो के हुन्छ कि थाईमा बढ्दै जान्छ। थाईमा हाम्रो के हुन्छ कि after 5 year there is constant. त्यसपछि सी लेगमा हाम्रो के हुन्छ बढ्दै जान्छ। त्यसपछि हाम्रो के छ कि बर्न साइज क्यालकुलेसन चिल्ड्रेन कसरी हुन्छ, age an infant head is proportionally larger than the adult, so this is adjust is the represented on the modify Lund Browder chart for the children.
Where the birth head is represent 18% and the limb is 13.5% each. त्यसपछि for each year 1% is subtracted from the head and with the 0.5 being the added to each lower limb either at the age of 10, 10सम्म हाम्रो गरिन्छ। त्यसपछि when the body proportion are highly equivalent to those of the adult. के हुन्छ कि अब हाम्रो बच्चामा 18% दिएको थियौँ, त्यहाँबाट हाम्रो एभ्री इयर 1% घटाउँदै जाने अनि 10 वर्षसम्म। त्यसपछि हाम्रो के हुन्छ कि 10 वर्षसम्म घटाउँदै जाने अनि 0.5% जुन छ नि, यो चाहिँ एड गर्दै जाने इच लिम्बमा। 1 डिभाइड बाई 2 गर्दाखेरि 0.5, 0.55 हाम्रो दुइटै लिम्बमा एड गर्दै जाने 10 वर्षसम्मको बच्चालाई। त्यसपछि आउँछ हाम्रो पाल्म मेथड। पाल्म मेथड भनेको के हो कि as per the emergency management, severe burn छ भने डिस्टल के हुन्छ कि हाम्रो डिस्टल जुन रिस्ट क्रिजेस छ नि, यहाँ डिस्टल रिस्ट क्रिज, त्यहाँदेखि लिएर फिङ्गर टिपसम्म अडल्ट पेसेन्टको हाम्रो ह्यान्ड is approximately कति हुन्छ कि 1% of total body surface of area or 1.25। त्यो के हुन्छ कि यो जुन पामको एरिया छ नि, यो चाहिँ हाम्रो एउटा ह्युमन बडीको, मतलब अडल्टको, उसको पुरै बडीको टोटल बडी सर्फेस एरियाको 1.25% हुन्छ अर 1% लिन सकिन्छ। जसले गर्दाखेरि यतिको साइज लिने अनि क्लिन पिस अफ पेपर उसको हातको कट साइज लिने। त्यसपछि के गर्ने कि पर्सेन्टेज अफ बर्न जति छ त्यतिमा हाम्रो त्यसमा हाम्रो नापेर क्यालकुलेट गर्ने कति पर्सेन्टेज आइरहेछ पामको साइजले। त्यसपछि this is useful for small burn up to the 10% of body total body सर्फेसको एरियाको बर्न छ भने त्यसमा हाम्रो मजाले युज गर्न सकिन्छ। त्यतिसम्मको यो त्यतिसम्मको लागि युजफुल छ यो मेथड। त्यसपछि assessing depth from the history. हिस्ट्रीबाट हाम्रो डेप्थ एसेस गर्न सकिन्छ। हो, त्यो चाहिँ कसरी गर्ने डेप्थको लागि? First indication of the burn depth come from the history, हिस्ट्रीबाट आउँछ। त्यसपछि the burning of the human skin is temperature and time dependent. कतिको टेम्परेचर थियो, कतिको टाइमसम्म कन्ट्याक्टमा थियो। त्यसपछि temperature dependence, it takes 6 hour for the skin maintenance for 44 degree temp to the suffer irreversible चेन्जको लागि 44 डिग्री हुनु पऱ्यो। त्यसपछि हाम्रो 6 आवरसम्म कन्ट्याक्ट हुनु पऱ्यो। त्यसपछि but the surface temperature if 17, कति हाम्रो 17 डिग्री सेल्सियस छ भने, 14 डिग्री सेल्सियस छ भने हाम्रो 6 घन्टासम्म सहन सक्छ। तर 17 डिग्री सेल्सियस छ भने 1 सेकेन्डमा हाम्रो के हुन्छ कि इपिडर्मल डिस्ट्रक्सन गर्न सक्छ। टाइम डिपेन्डेन्स भनेको taking an example for the hot water 65 degree सेल्सियसमा छ भने expose for 45 second will produce the full thickness burn. यतिको गर्न सक्छ 65 डिग्री 45 सेकेन्डमा कन्ट्याक्टमा छ भने। यदि for the 15 minute deep partial, 15 सेकेन्डमा डिप पार्सियल थिकनेस बर्न गर्न सक्छ। 7 सेकेन्डमा superficial partial thickness burn गर्न सक्छ। 7 सेकेन्डमा यति, 15 सेकेन्डमा यति अनि 45 सेकेन्डमा यतिको गर्न सक्छ भन्ने बुझिन्छ। फुल थिकनेस बर्नको लागि 45 सेकेन्ड चाहिन्छ। 15 सेकेन्डमा डिप पार्सियल थिकनेस गर्न सकिन्छ, तर 7 सेकेन्डमा सुपरफिसियल पार्सियल थिकनेस बर्न गर्न सक्छ। यतिको यो चाहिँ हाम्रो टाइम डिपेन्डेन्सी भयो टेम्परेचर, यति टेम्परेचरमा। अब यसमा हेर्दाखेरि के छ कि अब स्केल्ड छ, फ्याट बर्न छ, फ्लेम बर्न छ, alkali burn including the cement छ, अर the acid burn छ, अर इलेक्ट्रिकल कन्ट्याक्ट बर्न छ भने के हुन्छ कि probable depth of the burn कति हुन्छ? स्क्याल्ड छ भने सुपरफिसियल हुनसक्छ with deep dermal patch in the absence of the good first त्यसपछि एड, त्यसपछि will be deep in the young infant हुनसक्छ। त्यसपछि फ्याट बर्न छ भने डिप डर्मल हुनसक्छ। फ्लेम बर्न छ भने mix deep dermal or full thickness burn हुनसक्छ। अल्काली बर्न इन्क्लुडिङ सिमेन्ट छ भने के हुनसक्छ? Often deep dermal or full thickness burn हुन्छ अल्कालीमा। तर एसिडमा छ भने विक कन्सन्ट्रेसन सुपरफिसियल हुन्छ, तर स्ट्रङ कन्सन्ट्रेसन भने डिप डर्मल बर्नसम्म हुनसक्छ। त्यसपछि इलेक्ट्रिकल कन्ट्याक्ट बर्न छ भने हाम्रो यसमा फुल थिकनेस हुन्छ। के हुन्छ कि इलेक्ट्रिकल कन्ट्याक्ट बर्न छ भने यसमा फुल थिकनेस बर्न हुन्छ। एसिड बर्न छ भने विक छ भने हाम्रो सुपरफिसियल हुन्छ, तर स्ट्रङ छ भने हाम्रो डिप डर्मल हुन्छ। यति बुझ्नु पऱ्यो। त्यसपछि अल्काली बर्नमा हाम्रो के हुन्छ? डिप डर्मल नै हुन्छ फुल थिकनेस। किन भन्छ कि यसमा हामी अर्को भिडियोमा डिस्कस गरौँला। कोगुलेटिभ नेक्रोसिस हुन्छ अनि लिक्विफाइटिभ नेक्रोसिस हुन्छ, अनि कोगुलेटिभ नेक्रोसिस र लिक्विफाइटिभ नेक्रोसिस कसरी यसमा रोल गर्दछन् त्यो बुझिन्छ। त्यसपछि डेप्थ अफ बर्न हेऱ्यो भने epidermal, sub dermal, superficial, mid or deep, deep mid and deep हुन्छ। त्यसपछि फुल थिकनेस बर्न हुन्छ। यो चाहिँ हामी योभन्दा पहिलाको भिडियोमा पनि डिस्कस गरिसकेका छौँ। यो स्किनको लेयर भयो, कहाँसम्म पुग्यो भने कुन कुन बर्न हुन्छ। त्यसपछि डेप्थ अफ बर्नमा हेऱ्यो भने के हुन्छ कि burn wound are often heterogeneous, containing the area, के हुन्छ कि different depth or burn depth हुन्छ, can change over first 48 hour to 72 hours or making easy assessment. के हुनसक्छ? एसेसमेन्ट पोटेन्सियल इनएकुरेट हुन्छ। त्यसपछि the most accurate time के हुन्छ कि assess the depth burn is 3 to 5 day post burn. बर्नको 3देखि 5 दिनमा हाम्रो बर्नको एकुरेट एसेस गर्न सकिन्छ।
त्यसपछि once the zone of stasis has the either recovered or prolonged to become the part of the zone of coagulation. त्यसपछि के छ कि adjacent technology such as non contact laser Doppler imaging गर्न सकिन्छ can help, but the repeat clinical assessment and experienced burn clinician remain the gold standard हो। यो हाम्रो एक्सपिरियन्स बर्न क्लिनिसियन चाहिँ गोल्ड स्ट्यान्डर्ड। यसमा इपिडर्मल बर्न छ भने के गर्न सकिन्छ? त्यसमा चाहिँ हाम्रो इपिडर्मल बर्न, अरू अरू बर्नको बारेमा। इपिडर्मल के हुन्छ कि epidermal burn affect only the outer layer of the epidermis contain the cause of the sunburn, mirror flash injury. त्यसपछि this appear red or painful but do not have ब्लिस्टर्समा हुँदैन, ब्लिस्टर हुँदैन। त्यसपछि आउँछ के हुन्छ? त्यसपछि हाम्रो अन एक्जामिनेसन के देखिन सकिन्छ इपिडर्मल बर्न छ भने distal pressure should be negative हुनसक्छ for the epidermal shearing. Negative Nikolsky sign हुन्छ, Nikolsky sign, negative Nikolsky sign. If shearing occur छ भने it indicate dermal burn. त्यसमा सियरिङ छ भने डर्मल बर्न देखाउँछ, सियरिङ छैन भने नेगेटिभ डर्मल सियरिङ हुन्छ, इपिडर्मल सियरिङ। त्यसपछि this burn heal within the 3 to 7 days through the regeneration from the basal layer and epidermal and do not cause scarring. यसमा हुँदैन, किनभने यो बेसल लेयरमा इपिडर्मिसमा बेसल लेयर जुन छ नि इपिडर्मिसको, त्यसमा एउटा हाम्रो सेलहरू रिजेनेरेट भएर यसलाई क्लियर गरिदिन्छ तिनीहरू। इपिडर्मल जुन छ नि burn are the exclude from the burn size calculation for the fluid restriction, but the burn depth may be progress within the 48 आवरमा हाम्रो भित्रसम्म हाम्रो छिर्न सक्छ यो बर्न। त्यसपछि requiring the assessment of the fluid needed. यदि छ भने एसेस गर्नु पऱ्यो, हाम्रो रिएसेस गर्नु पऱ्यो फ्लुइड निडेड छ कि छैन भनेर। के हुन्छ कि इपिडर्मल बर्न छ भने साइज क्यालकुलेसन फ्लुइड रिस्ट्रिक्सनको लागि गरिन्छ। के हुन्छ कि फ्लुइड रिस्ट्रिक्सनको लागि गरिँदैन, एक्सक्लुड गरिन्छ। तर यदि डेप्थ मे प्रोग्रेसन छ भने अब यही बर्नमा इपिडर्मल बर्न छ भने 48 आवरमा डिप्थमा जान सक्छ, डेप्थमा जान सक्छ। डिपमा गयो भने हामी के गर्नुपर्छ कि एसेस गर्नु पऱ्यो, रिएसेसमेन्ट गर्नु पऱ्यो फ्लुइड निड छ कि छैन भनेर। These are the sunburn and superficial burn. After that dermal burn आउँछ। Dermal burn involve the epidermal layer or dermis हुन्छ। Can be divided into superficial, mid or deep dermal burn हुन्छ। Superficial, mid or deep dermal burn तिनवटा किसिमको क्लासिफाई गरिन्छ। सुपरफिसियल डिप डर्मल बर्नमा के हुन्छ? Superficial dermal burn involve the epidermis and the superficial papillary layer and the dermis are typically characterized by the blister forming. केसमा यसमा टिपिकली के हुन्छ कि यो सुपरफिसियल डिप डर्मल जुन छ नि, यसमा सुपरफिसियल पेपिलरी लेयर हुन्छ अनि यसमा के हुन्छ कि हाम्रो ब्लिस्टर फर्म हुने चान्स हाई हुन्छ, which may not appear immediately. Initially देखिँदैन, सुरु एकैचोटिमा आउँदैन, बिस्तारै आउँछ। त्यसपछि the expose wound bed beneath the blister is pink. अब जुन एक्सपोज वुन्ड छ नि, त्यो चाहिँ हाम्रो के छ, ब्लिस्टरको साइडमा पिङ्क देखिन्छ। त्यसपछि हाम्रो मोइस्ट देखिन्छ। त्यसपछि so the blister capillary refill हुन्छ त्यसमा। अब ब्लिस्टर यसरी ब्लिस्टर, यसमा क्यापिलरी रिफिल हुन्छ अनि जसले गर्दा एक्सट्रिम पेनफुल हुन्छ, हाइपर सेन्सिटिभ टच हुन्छ, hyper sensitive to the touch, touch छुँदाखेरि धेरै पेनफुल हुन्छ। त्यसपछि के हुन्छ कि this burn heal spontaneously within the 10 to 14 days and through the epithelialization and permanent scarring is rare. यसमा पर्मानेन्ट स्कारिङ हुँदैन, तर के हुन्छ कि इपिथेलाइजेसनबाट यो सोल्भ भइहाल्छ। After that there is a mid dermal burn. Mid dermal burn are the immediate depth and lying between the superficial dermal and deep dermal burn. Severity and the healing potential हुन्छ यसमा। Deep dermal burn is severity and deep healing potential हुन्छ। त्यसपछि the affected area may show the sluggish capillary refill, possible blistering and the dark color, dark pink color less than the के भन्छ, darker pink color than the superficial dermal burn and के हुन्छ कि lighter than the deep dermal burn. यसमा के हुन्छ कि डार्कर हुन्छ के भन्दा हाम्रो सुपरफिसियल डर्मल बर्न भन्दा, तर लाइटर के भन्दा चाहिँ डिप डर्मल बर्न भन्दा हाम्रो के हुन्छ, यसको कलर हुन्छ। त्यसपछि sensation of the light touch is often reduce हुन्छ, तर पेन जुन छ प्रेजेन्ट हुन्छ, किनभने healing occur within the about the 3 weeks. के हुन्छ कि हाम्रो हिलिङ 3 हप्तामा ठिक हुन्छ, 3 हप्तामा हुन्छ यसको। त्यसपछि डिप डर्मल बर्नमा हेऱ्यो, deep dermal burn cause the extensive damage or destruction of the nearly all the essential skin structure need to the spontaneous healing. Deep dermal बर्नमा यो स्किन गएको हुन्छ, हाम्रो के हुन्छ कि dermal burn cause the extensive damage destruction of the nearly all essential skin structure गायब गएको हुन्छ, जसले गर्दाखेरि स्पोन्टेनियस हिलिङ हुन्छ यसमा।
यसमा के चाहिन्छ हाम्रो? स्पोन्टेनियस हिलिङ चाहिन्छ। The appear dark red and blotchy due to the hemoglobin leakage from the damage blood vessel with the markedly reduce or absent capillary refill हुन्छ। Sensation is of sensitive, significantly decrease or absent. Spontaneous healing is unmistaken. त्यसपछि full thickness dermal, full thickness burn. Full thickness बर्नमा के हुन्छ कि the whole of the burn destroy this burn clinically they have hard or leathery feel हुन्छ। त्यसपछि the appearance can vary from the similar to the potential, sorry, similar to the patient as normal skin to the charred black. त्यसपछि depending on the intensity of the heat हेर्नु पऱ्यो। त्यसपछि there is no capillary return हुन्छ। त्यसपछि often the thrombosed vessel can be seen under the skin. त्यसपछि these burn are completely anesthetic, needle can be stuck in deep into the dermis. त्यसपछि without any pain and bleeding. यसमा हेऱ्यो भने हाम्रो के के हुनसक्छ? Epidermal, superficial dermal, deep dermal, mid dermal, deep dermal and full thickness. यसमा ब्लिस्टर कुन कुनमा आउँछ? कुन ब्लिस्टर हाम्रो के हुन्छ कि यसमा नेगेटिभ निकोल्सी हुन्छ। त्यसमा सुपरफिसियल डर्मलमा हाम्रो के हुन्छ, प्रेजेन्ट देखिन्छ, तर हाम्रो मिड डर्मलमा पनि प्रेजेन्ट हुन्छ, तर डिप डर्मलमा हुन पनि सक्छ, नहुन सक्छ, फुल थिकनेसमा हुँदैन। कलर हाम्रो रेड इपिडर्मिस हुन्छ, पेल, यो चाहिँ हामी डिस्कस गरिसकेका छौँ म पहिलाको भिडियोमा। रिफिलिङ भनेको इपिडर्मिस प्रेजेन्ट हुन्छ, यसमा प्रेजेन्ट हुन्छ। डिप डर्मलमा के हुन्छ? स्लगिस हुन्छ, तर डिप डर्मल मिड डर्मलमा स्लगिस हुन्छ, तर डिप डर्मलमा के हुन्छ कि सिग्निफिकेन्ट रिड्युस र एब्सेन्ट हुनसक्छ भास्कुलर इन्जुरी भएर। त्यसपछि फुल थिकनेस के हुन्छ? एब्सेन्ट हुन्छ। सेन्सेसन भनेको हाम्रो के हुन्छ कि deep dermal and superficial dermal present हुन्छ, बाँकी सबमा एब्सेन्ट हुन्छ। त्यसपछि हाम्रो मिड डर्मलमा एब्सेन्ट प्रेजेन्ट हुनसक्छ। हिलिङ भनेको के हो कि हिलिङ हाम्रो इपिडर्मलमा हुन्छ, सुपरफिसियल डर्मलमा हुन्छ, तर मिड डर्मलमा युजुअली हुन्छ, तर डिप डर्मलमा हुँदै हुँदैन, फुल थिकनेसमा हुँदै हुँदैन। And how to manage our protocol for assessing the depth of the burn. So we discuss regarding this in the next video. Sorry, we are covered in this video. Look at the burn. Burn हेर्नु पर्यो। If there is a epidermal integrity like Nikolsky sign छ भने, निकोल्सी साइन प्रेजेन्ट छ भने इपिडर्मल हो, छैन भने के हुन्छ कि no, run a glove finger, के हुन्छ, glove finger and over the burn हेर्नु पर्यो। त्यसपछि is it slippery, glove लगाएर हाम्रो मजाले हात चलाउनु पऱ्यो त्यहाँ। Is it slippery, slippery yes छ भने टाइप अफ ब्लिस्टर हेर्नु पऱ्यो। Type of blister thin walled profile छ भने सुपरफिसियल डर्मल हुन्छ, तर थिक वाल्ड छ भने माइल्ड मिड डर्मल हुन्छ। Other sign some mounting the blanching sluggish darker अनि के हुन्छ red base some anesthesia lazy less grey oozy. So यसमा सुपरफिसियल डर्मलमा के हुन्छ कि blanching with the pressure very painful very oozy. त्यसपछि नोमा हाम्रो के छ कि नो छ भने if slippery छैन भने burn colour red छ भने डिप डर्मल हो, व्हाइट छ भने फुल थिकनेस बर्न भयो। अदर साइड एनेस्थेसिया त्यसपछि this is regarding the assessment of the burn.